श्रम स्वीकृतिलाई फुल्ली अटोमेसन गर्ने कुरामा अघि डिजी साहबले चाहिँ त्यसको केही नीतिगत प्रबन्धहरूमा रिफर्म गर्ने कुराहरू छ, त्यो मन्त्रालयमा आएको छ। हामीले सम्भवतः अब एक दुई दिनमा हामी त्यसलाई हेरेर त्यसको निरूपण के गर्नुपर्ने हो हामी सम्बन्धित अधिकारीहरूसँग छलफल गर्छौँ। र श्रम अडिट 100वटा फर्महरूको चाहिँ गर्ने, यसमा चाहिँ खास गरी व्यवसायजन्य स्वास्थ्य र सुरक्षा हेर्ने भनेको छ, त्यो कति भएको छ। 7वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्नको लागि हामीले अब चाहिँ त्यसको प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। अब यो अर्को मुलुकको पनि कन्सर्न भएको हुनाले हाम्रो तर्फबाट गर्ने कामहरू हामीले गरेका छौँ। अब उताको मुलुकहरूबाट रेस्पोन्स आउने चाहिँ आएको छैन, त्यसलाई पनि हामीले फलोअप गर्छौँ। र स्थानीय तह मार्फत 15,000लाई रोजगारी प्रवर्धन गर्ने भनेका छौँ, त्यो कामहरू सम्बन्धित अधिकारीहरूले हेर्नु पर्यो, कहाँ पुगेको छ त्यसलाई चाहिँ गर्छौँ। र 5वटा कानुन संशोधनको तयारी गर्ने भनेको छ, एउटा नयाँ कानुन बनिसकेको छ। अब आज भोलिमै हामी यो बालश्रम निषेध गर्ने ऐन चाहिँ हामी अब अगाडि बढाउने फेजमा पुगिसकेका छौँ। सबैको राय सुझावहरू आएर त्यसलाई एकीकृत गरिसकेको अवस्था छ भने अरू कानुनहरूको ड्राफ्टिङ कमिटी बनेर कामहरू भइराखेको छ। अब सबै साथीहरूले चाहिँ अघि कुरा उठिसकेका छ, आफ्नो निकायमा रिक्त पद र पदाधिकारी, बोर्डहरू समितिहरूमा पनि रिक्त पद पदाधिकारी कुन कुन दफाको कुन कुन बुदाको र कसले मनोनयन गर्ने पदाधिकारी रिक्त भएको त्यो चाहिँ भोलि नै हजुरहरूले मन्त्रालयमा पठाइदिनु पर्यो। त्यसो भइसकेपछि तपाईँहरूको संस्थागत माग सिर्जना हुन्छ, हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। हिजो महालेखा परीक्षकले चाहिँ मान्य मन्त्रीज्यूलाई सम्बोधन गरेर 81-82 को बेरुजु चाहिँ लगभग 39 करोडको बेरुजु चाहिँ हिजो चाहिँ मान्य मन्त्रीज्यूलाई चिठी लेखेर आइसकेको छ। यसो गर्दा हाम्रो चाहिँ 103 करोडको बेरुजु छ मन्त्रालयमा।